आहा, welcome छ मेरो न्यू भिडियोमा। आज चाहिँ मेरो नयाँ भिडियो फेरि के छ भन्ने कुरो तपाईँहरूलाई अहिले एकैछिनपछि थाहा भइहाल्छ। ल है, हामी चाहिँ अब यतातिर आइसक्यौँ, त्यो देख्न सक्नुहुन्छ ग्लोबल होटल वरिपरि। है। अझ यता ग्लोबल होटलतिर हेर्न सक्नुहुन्छ माहौल।
ब्लड डोनर सोसाइटी एउटा उत्कृष्ट नाम राखेर उत्कृष्ट कर्म गरिरहेको संस्था, जसको पवित्र उद्देश्य बचाउने, मानव बचाउने पवित्र उद्देश्य, योभन्दा ठुलो कर्म यो दुनियाँमा के हुन सक्छ होला? त्यस्तो विशाल हृदयका साथ मानवीय कर्ममा घुमिने ब्लड डोनर सोसाइटीको सिङ्गो टिमलाई तपाईँ हामी सबैले जोरदार तालीले सम्मान गर्न आग्रह गर्छौँ। यस पवित्र संस्थामा आजै सल्लाह दिएर सुझाव दिने बेलाको म त भइसकेका छैन, तैपनि सल्लाहकार जस्तो गरिमामय एउटा पदमा मलाई राखिदिनु भएकोमा म तपाईँहरूप्रति अत्यन्तै आभारी छु, कृतज्ञ छु। सायद कति सल्लाह सुझाव दिन सकुला नसकुला, तर मैले दिने सुझाव समाज हितकै लागि रहनेछन्। त्यो जति सक्छु दिने प्रयत्न गर्छु। हजुरहरूले सल्लाहकार बैशाखी टेकेर बैशाखीसँगै गएँ। त्यतिखेर डाक्टर दिनुहुन्न भन्नुभएको थियो। त्यो अवस्थामा पनि मैले सरकारी अस्पतालमा गएर रगत दिएको आज पनि ताजै छ। त्यस कारणले रगत दिन डराउनु हुन्न। जन्म दिने बाबामा त एक ठाउँमा होला, तर आफूलाई सिकाउने, आफूलाई शिक्षा दिने ती महान गुरुहरू जसले मलाई शिक्षा दिनुभयो, सबै खैरेनी माध्यमिक विद्यालयका ती महान गुरुहरूलाई आज यो मञ्चमा सम्झिन चाहन्छु। सम्यक मिल्यो मलाई रक्तदान सामाजिक अभियानमा लाग्न हौसला दिने गुरु आज मेरा मञ्चमै सँगै मैले उहाँका अगाडि यो वाणी सुनाउनु पाउनु यो भाग्य हो। जो कोहीलाई यो भाग्य जुड्दैन, मलाई जुर्यो। र हजुरहरूले जसले यस संस्थालाई उचाइमा पुर्याउन कर्म गर्दै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, जोडौँ। आफ्ना बालबच्चालाई जोड्न मिल्ने हो, आफ्ना साथीभाइलाई जोड्न मिल्ने हो, समाजका हरेक क्षेत्रमा रहेका मान्छेहरूलाई जोड्न मिल्ने हो, जोडिदिनुहोस्। अर्जुन अधिकारी।
त्यस्तै गरी सामाजिक अभियन्ता श्री ओम लामिछानेज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी श्री ज्ञानेन्द्र पाण्डेज्यूलाई पनि आफ्नो मायाको चिनो दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरी टेक माइन्ड नेटवर्कका प्रमुख श्री सन्तोष श्रेष्ठज्यू, जसले हाम्रो सम्पर्क कार्यालयमा नेट जडान गरी उत्कृष्ट सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि उहाँको योगदान उच्च मूल्याङ्कन गरी उहाँलाई सम्मान गरिएको छ। त्यस्तै गरी सम्मानको क्रमलाई यथावत राख्दै अब भने हामी ढिलो नगरिकन समयको नि पाबन्दी छ।
सभाध्यक्ष, केन्द्रीय अध्यक्षज्यू, सबै आमन्त्रित अतिथिज्यूहरू, मानव सेवाको भावनाले ओतप्रोत भएका सम्पूर्ण एउटा लामो समयदेखि सेवामा अनवरत लागिरहनुभएका सम्पूर्ण युवा साथीहरू, अहिले भर्खरै सदस्यता लिनुभएका साथीहरू, सबलाई हार्दिक खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरूले रक्त दान गरेर र अरू विभिन्न क्षेत्रमा सेवा गरेर मानवताको क्षेत्रमा धेरै महत्त्वपूर्ण सम्पूर्ण हामीहरू जति पनि आजको समाजसेवा छ, यहाँहरू लागिराख्नु भएको छ, आफ्नो कर्म।
यो रक्तदाताहरूको उपस्थिति सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। यस कार्यक्रम हाम्रो सोचेभन्दा केही समय ढिला भएकोमा क्षमा प्रार्थी पनि छौँ आयोजकको तर्फबाट र म संस्थाको अध्यक्षको हैसियतबाट पनि। र चितवन जिल्ला समिति गठन र सदस्यता वितरण समग्रमा हामीले विगत लामो समयदेखि यो यात्रा, यो अभियान एउटा एक घर एक रक्तदाता अभियानलाई मूर्त रूप दिनको लागि देशका विभिन्न भूभागबाट चाहिँ सदस्यता जोड्ने काम गरेका थियौँ र आज यो मञ्चबाट चितवन जिल्लाभित्र चाहिँ जुन तरिकाले हामीले सदस्यता वितरण गरिएको थियो, उहाँहरूलाई चाहिँ सदस्यता वितरण को लागि आज हामीले यो कार्यक्रम राखेका हौँ। र चितवन जिल्ला पनि एउटा देशको बिच भागमा रहेको चितवन जिल्लालाई प्रतिनिधित्व गर्नको लागि एउटा टिमको खाँचो परेको कारणले गर्दा एउटा टिम बनाए पछाडि सजिलो हुन्छ र यो कार्यक्रमलाई विस्तार गर्नको लागि एक घर एक रक्तदाता अभियानलाई मूर्त रूप दिनको लागि सहज हुन्छ भनेर हामीले आज एउटा अठोटका साथ चाहिँ आजको कार्यक्रम आयोजना गरेका हौँ। र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावज्यूहरू र टाढो टाढोबाट उपस्थित हुनुभएको छ, यहाँहरूलाई प्रति निकै आभार प्रकट गर्न चाहन्छु। र कार्यक्रममा उपस्थित।
निर्वाचित हुनुभएका ब्लड डोनर्स सोसाइटी नेपाल चितवनका जिल्ला समितिका कार्य समिति सबै साथीहरूलाई अगाडि उभिदिन अनुरोध गर्दछु र मैले यहाँहरूलाई सबैलाई शपथ ग्रहण पनि खुवाउनेछु। यो शपथ ग्रहणमा यहाँहरूले साथ दिनुहुनेछ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, बधाई, सक्रिय कार्यकालको शुभकामना छ। मैले यहाँहरूलाई जे भन्छु त्यो शब्द यहाँहरूले पनि भन्नुहुनेछ। यहाँहरूले आफ्नो पद भन्नुहोला, पदको शपथ छातीमा यहाँ मुटुमा राखेर यहाँहरूलाई पदको शपथ, अगाडि पद भनिदिनु होला यहाँ सबैले, सदस्यले सदस्य, कोषाध्यक्ष कोषाध्यक्ष, अध्यक्ष पदको शपथ।
म आफ्नो नाम भन्नुहोला, सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु कि ब्लड डोनर सोसाइटी नेपालको विधि एवं विधानमा रही फेरि आफ्नो पद भन्नुहोला, पदको जिम्मेवारी कसैको डर नमानी, पक्षपात नगरी, कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई संस्थाले तोकेको जिम्मेवारी इमान्दारिताका साथ निभाउने प्रतिबद्धता व्यक्त गर्दछु। साथै सामाजिक कार्यमा सदैव सक्रिय रहनेछु। धन्यवाद। हामी प्रतिबद्धता पनि सबैको अगाडि गरिरहेका छौँ। अब हामीले केन्द्रीय समितिका अध्यक्ष उहाँहरूलाई टीका खादा लगाइदिएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि हाम्रो आजका अध्यक्षले प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। त्योभन्दा अगाडि हामीले टीका खादा लगाएर सम्मान गर्नेछौँ।
छ कस्तो भइरहेछ? यहाँको सफल कार्यकालको शुभकामना।